रवि लामिछानेलाई जसरी मुद्दा चलाइयो त्यो मुद्दा चलाइएको ठिक होइन भन्ने मात्रै त्यो आवाज होइन। रवि लामिछानेलाई सहकारी मुद्दा चलाउँदाखेरि काङ्ग्रेसको धनराज गुरुङलाई र यो लीलावल्लभ के हो र ऋषिकेश पोखरेल, हेर्नुहोस् त, यो लेखा समितिको अध्यक्ष, सरकारको लेखा दुरुस्त छ कि छैन भनेर जाँच्नुपर्ने एउटा समितिको अध्यक्ष जो सहकारी ठगीमा जसका विरुद्धमा आरोप लाग्छ र उसलाई मुद्दा चलाइँदैन। यस्तो नालायक सरकारले जो आफू सरकारको रूपमा छैन, सरकारको रूपमा सञ्चालन हुन सकेको छैन, उसका विरुद्धमा नेपाली जनताको हक हितको लागि, नेपाली जनताहरूलाई सुसूचित गराउनको लागि र सरकारमा बस्ने मान्छेहरूको अकर्मण्यताको विषयमा जस्ता कुराहरूको पटाक्षेपण उहाँहरूले बाहिरबाट पनि गरिराख्नु भएको छ। त्यसबाट अत्तालिएर विदेशमा बस्ने टङ्क दाहाल जस्ता स्वतन्त्र बुद्धिजीवी, यो सरकार सरकारको रूपमा छैन र यो ठुला दलले चलाएको अहिलेसम्मको सरकारलाई कायम राखिनुहुन्न भन्ने आवाज पनि हो। मानवाधिकार आयोगका आयुक्तहरू, प्रमुख आयुक्त र आयुक्तहरू ध्यानपूर्वक हेर्नुहोला। यो सत्य र न्यायको खोजी अभियानको अध्यक्षले कानुनसम्मत ढङ्गले तपाईहरूले गरेको विकृत काम कुराहरूको सन्दर्भमा यो प्रश्न उठाउँदैछ। यो मान्छेको कमान्डमा पवन कुमार भट्टराई डिएसपी, यसको तस्बिर छ यहाँ, यसको कमान्डमा इन्सपेक्टर के हो शङ्कर श्रेष्ठले आफै सशरीर संलग्न भएर माइक समेतले पिटेर आफ्ना सिपाहीहरूलाई कटबासको लट्ठीले हानेर घेराबन्दीमा पारेर हानेर नपुगिसके पछाडि आफैले समाएको माइकले पिटेर घाइते बनाएको अवस्था। अहिले राज्यको दण्डहीनता र राज्यविहीनताको अवस्था देखिएको छ। अझै मान्नुहोस्, तपाईँहरू अचम्म मान्नुहोला तपाईँहरू यो कुरा सुन्दाखेरि कि अहिलेको प्रधान न्यायाधीशको नियुक्ति पनि अवैध नै छ। अहिलेको बहालवाला सम्माननीय प्रधान न्यायाधीशज्यूको विरुद्धमा पनि हामी मुद्दाको तयारी गर्दैछौँ। भोलि पर्सि वा यो हप्ताभित्र हामी कुनै पनि हालतमा त्यो मुद्दा लान्छौँ। मानवाधिकार भने के हो तपाईँहरूले नजानेको भनेर म कसरी बोलौँ यहाँबाट? मानवाधिकार भनेको यो हो, तपाईँहरूले यो यो गर्नु पर्थ्यो भनेर मैले कसरी बोलौँ? तर मलाई थाहा छ मानवाधिकार के हो। मानवाधिकार कति संवेदनशील हुन्छ, त्यसमा राज्यका विरुद्धमा वा अन्तर्राष्ट्रिय नियोग वा संस्था कसैका पनि विरुद्धमा कसैले पनि मानवाधिकारको हनन गरेको छ भने यसको कानुन, यसको सिद्धान्त, यसले यसलाई अनुमोदन के अरे व्यवस्थापन गरेका अभिसन्धिहरू र राष्ट्रिय कानुनहरूको प्रयोग कसरी हुन्छ त्यो म केही अनुभव मलाई पनि छ। म संयुक्त राष्ट्र सङ्घीय मानवाधिकारमा नै 15 वर्ष बिताएर आएको मान्छे हुँ। मलाई लाज लाग्यो त्यो प्रतिवेदन हेर्दाखेरि कि उहाँहरूले आफूलाई एउटा कर्मचारीको हैसियतबाट माथि उठेर त्यो प्रतिवेदन बनाएको जस्तो मलाई अनुभूत भएन। म यहाँ केही कुरा तपाईँहरू मार्फत उहाँहरूलाई मैले भन्नुपर्ने हुन्छ, त उहाँहरूले यो कुरालाई ध्यान दिएर सुन्नुहोला। त्यो अन्यायको विरुद्धमा न्याय माग्नलाई अझै कुशलवजीले त्यति बेलै माइतीघरमा के भन्नुभएको थियो भने हामीहरूलाई समेत तपाईँहरू जो आमन्त्रित पाहुनाहरू हुनुहुन्छ, वक्ताहरू हुनुहुन्छ, राजनीतिक भाषा, दलीय भाषाहरू नबोलिदिनु होला। हामी न्यायको याचक मात्रै हौँ, हामीले हाम्रो पैसा फिर्ता मात्रै मागेका हौँ, त्यो विषयमा मात्रै केन्द्रित भएर तपाईँहरूले बोलिदिनु होला भनेर उहाँहरूले भनिसके पछाडि हामी त्यसै अनुसार पनि बोलेका थियौँ त्यति बेला। र भयो के भने त्यसरी अनुरोध गर्ने र न्यायको याचना गर्ने कुशलवजीमाथि घेरा हालेर निहत्था न्यायको माग गर्ने, आफ्नो पैसाको माग गरेर आफ्नो जीविकोपार्जन गर्नको लागि, औषधोपचारका लागि माग गर्ने सबै सहकारी पीडितहरूको हुलमा त्यो सहकारी पीडितहरूको नेतृत्व दिने कुशलवजीलाई डिएसपी के नाम हो दिनुहोस् न, दिनुहोस् न, त्यो डिएसपीको दिनुहोस् न। यो डिएसपी मलाई लाग्छ यो चित्र भएको डिएसपी छ। मानवाधिकार आयोगका आयुक्तहरू, प्रमुख आयुक्त र आयुक्तहरू ध्यानपूर्वक हेर्नुहोला। यो सत्य र न्यायको खोजी अभियानको अध्यक्षले कानुनसम्मत ढङ्गले तपाईहरूले गरेको विकृत काम कुराहरूको सन्दर्भमा यो प्रश्न उठाउँदैछ। यो मान्छेको कमान्डमा पवन कुमार भट्टराई डिएसपी, यसको तस्बिर छ यहाँ, यसको कमान्डमा इन्सपेक्टर के हो शङ्कर श्रेष्ठले आफै सशरीर संलग्न भएर माइक समेतले पिटेर आफ्ना सिपाहीहरूलाई कटबासको लट्ठीले हानेर घेराबन्दीमा पारेर हानेर नपुगिसके पछाडि आफैले समाएको माइकले पिटेर घाइते बनाएको अवस्थामा यो विषयमा त्यो विज्ञप्तिमा एउटा अक्षर उल्लेख नहुनुले मानवाधिकार आयोगका प्रमुख आयुक्त र आयुक्तहरूको योग्यता र आचरणमा ठुलो प्रश्न चिन्ह खडा गरेको छ। आयुक्त महोदयहरू र प्रमुख आयुक्तहरू, तपाईहरुले कान खोलेर सुन्नुहोला। यस्तो ज्यादती ठिक छ सरकारले गरेको छ, यो ज्यादतीका विरुद्धमा तपाईहरूले आफ्नो पदीय दायित्व र हैसियत के हो, मानवाधिकारको मर्म के हो, विश्वव्यापी धारणा के हो, सिद्धान्त के हो, संयुक्त राष्ट्रसङ्घको यो मानवाधिकार सम्बन्धी सिद्धान्त के हो, त्यसको न्यूनतम एउटा पालना तपाईहरूले गर्नुभएको छैन। यो लज्जाको विषय हो। तपाईहरूले काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने नेपाली उखानलाई चरितार्थ गर्नुभएको छ। यसलाई हेर्दाखेरि मलाई लाग्यो कि मानवाधिकार आयोगले अहिलेसम्म यो प्रतिवेदन विज्ञप्ति जारी गरेर अरू कारबाही के गरेको छ हामीलाई थाहा हुन आएको छैन, हाम्रो जानकारीमा यो आएको छैन। मलाई लाग्छ कारबाही केही भएको छ अझै पनि ठानौँ। र म यहाँबाट उहाँहरूलाई के सुझाव दिन चाहन्छु भने ढिलो भए पनि केही बिग्रेको छैन। तपाईँहरूको विज्ञप्तिलाई तपाईँहरूले सुधार गरेर त्यो विज्ञप्तिमा जे कुरा छुट भएको छ र हामीहरूले के कुरा उठाएका छौँ, यो मानवाधिकारको उल्लङ्घन गर्ने अधिकृतहरू को हुन्, प्रहरीहरू को हुन्, यिनीहरूलाई तुरुन्त बयानमा ल्याएर यिनीहरूलाई सम्बद्ध मुद्दाको उठान गर्नको लागि ढिला नगर्न हामीहरू यहाँबाट सचेत गराउँछौँ मानवाधिकार आयोगलाई। यदि तपाईँहरू सहकारी पीडितहरू हुन्, यिनीहरूको आवाज दबाउन सकिन्छ, यिनीहरूको आवाजलाई अन्यथा गर्न सकिन्छ भन्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूलाई यो म जानकारी दिन चाहन्छु, सत्य र न्यायको खोजी अभियान दिनेश त्रिपाठी जस्ता मानवाधिकार कर्मी वरिष्ठ अधिवक्ता, बालकृष्ण नेउपाने जस्ता साथीहरू हामीसित हुनुहुन्छ। हामी तपाईँहरूलाई यो पनि याद दिलाउन चाहन्छौँ, कानुन मिचेर गरेका फैसला आदेशहरूको विरुद्धमा सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरूलाई मुद्दा हाल्ने अभियानका मान्छेहरू हौँ। हामी जालसाजी कृत्य गरेर नागरिकता विधेयक जारी गराउने राष्ट्रपतिलाई 10 वर्षको सजाय हुनुपर्छ भनेर जाहेरी उठाउने अभियानका मान्छेहरू हौँ। र हामी ललिता निवासको जग्गा खाने प्रधानमन्त्रीलाई कारवाही हुनुपर्छ माधव कुमार नेपाललाई भनेर मुद्दाको उठान गर्ने, मुद्दाको दर्ता गर्ने अनि औषधि उपचारमा पैसाको अपचलन गराउने राष्ट्रपतिलाई मुद्दा नै दर्ता गराउने त्यो अभियानका मान्छेहरू हौँ। आयुक्तका साथीहरू र प्रमुख आयुक्तज्यूहरू, तपाईँहरूको विरुद्धमा मुद्दा चलाउनु नपरोस्। मैले अस्तिको मिटिङमा भनेको थिएँ, हामीहरूले मुद्दा उठाउनु नपरोस्, किनभने तपाईँहरू पदीय दायित्वबाट वञ्चित हुनुहुन्छ, तपाईँहरू त्यो दायित्वबाट च्युत हुनुहुन्छ, गर्नुपर्ने काम गर्नुहुन्न भने मुद्दा गर्ने कुरा, मुद्दा उठाउने कुरा सामान्य कुरा हो। हामी यही अभियानमै छौँ, मैदानमा छौँ, टाउकोमा कात्रो बाँधेर निस्केका छौँ हामीहरू। त्यसकारण हामीहरू गल्ती जहाँ जसबाट हुन्छ उसलाई छोड्दैनौँ। हामी कानुनको बलमा अगाडि जान्छौँ। कानुनको बलमा र कानुनको प्रमाणले हामीलाई पुष्ट्याइ गर्ने आधारहरू दिन्छ भने हामीहरू मुद्दामा नै लान्छौँ र त्यो मुद्दाको रूपमा तपाईँहरूको विषय पनि उठ्न सक्छ। त्यसकारण म यहाँबाट तपाईँहरूलाई चेतावनी दिन चाहन्छु, तपाईँहरू पदीय हैसियतको अनुपालन गर्नुहोला, लाज राख्नुहोला। अन्यथा फेरि म केही कुरा थपौँ के तपाईँहरू अहिले राज्यको दण्डहीनता र राज्यविहीनताको अवस्था देखिएको छ। बुझ्ने मान्छेले यसरी बुझ्नुपर्ने अवस्था छ। राज्यलाई दण्डहीनता यसरी मचाइएको छ, राज्य आतङ्क यसरी मचाइएको छ कि राज्यको उच्चतम तहबाट हुने अपराधहरूमा मुद्दा चलाउनु पर्ने महाधिवक्ताको कार्यालयले मुद्दा नचलाउने भन्छ। मुद्दा जसले चलाउनु पर्छ, अपराधी हो, कसुरदार हो, यसलाई अपराधी घोषित गर्नुपर्छ भनेर अदालत समक्ष त्यो निकायको प्रतिनिधित्व गर्ने महान्यायाधिवक्ताले मुद्दा चलाउँदैन। तपाईँलाई उदाहरण दिन्छु म, हामी त्यसै बोल्दैनौँ साथीहरू। उदाहरण दिन्छु म, दुईटा पासपोर्ट विवादमा परेका रवि लामिछानेको मुद्दा किन चलेन? तपाईहरु धेरैलाई थाहा पनि छैन होला। यसमा महाधिवक्ताको कार्यालयले तत्कालीन प्रचण्ड सरकारलाई धान्नको लागि, बचाउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको मत पाउने शर्तमा रवि लामिछानेको नाउँमा भएको दुईटा पासपोर्ट जो प्रचलनमा थियो त्यसका विरुद्ध मुद्दा नचलाउने निर्णय गर्यो र त्यो मुद्दालाई थाती राखियो। एउटा। अनि सुन्नुहोस्, ललिता निवासको काण्डमा त्यसका नायकै थिए तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल। उहाँलाई नै प्रमुख कसुरदार बनाएर ल्याइनुपर्ने मुद्दा थियो सिआइबीको अनुसन्धानको तहसम्ममा। त्यो मुद्दालाई महाधिवक्ता कार्यालयमा ल्याइसके पछाडि फेरि पनि प्रचण्डको सरकार टिकाउनुको लागि के गरियो? महाधिवक्ताको कार्यालयबाट महाधिवक्ताले हस्ताक्षर गरेर माधव कुमार नेपाललाई मुद्दा नचलाउने निर्णय गरियो। सबै साथीहरूले, सबै नागरिकहरूले यो कुरालाई बुझ्न जरुरी छ, तपाईहरूले सुन्न जरुरी छ। त्यस पछाडि अस्ति भर्खर कोशी प्रदेशको कानुन मन्त्री जो मानव तस्करी, जापानमा मानव तस्करी गर्ने अभियोगमा आरोपित हुनुभयो, उहाँका विरुद्ध मुद्दा आयो र मुद्दाको फाइल उठ्यो। लीला वल्लभ अधिकारी उहाँलाई मुद्दा नचल्ने निर्णय फेरि पनि गरियो अहिलेको महाधिवक्ताको कार्यालयबाट र अहिलेको महाधिवक्ताले। मलाई लाग्छ यसको उदाहरण मैले किन दिइराखेको छु, यो सबै कुराहरू मैले मानवाधिकार आयोगको सन्दर्भमा गरिराखेको छु। मानवाधिकार आयोगका प्रमुख आयुक्त र आयुक्तहरूलाई को ध्यानाकर्षण गराउन गरिराखेको छु। के यो मुद्दा नचलाउने निर्णय ठिक थियो? तपाईँहरू कानुन विज्ञ, सर्वोच्चका न्यायाधीशहरू त्यहाँ हुनुहुन्छ, तपाईँहरूको ब्रह्मले के भन्छ, तपाईँहरूको विवेकले के भन्छ? ठिक थिएन भन्नुहुन्छ होला नि। अनि त्यस्तै गरेर सहकारी पीडितहरूको जुलुसमा, शान्तिपूर्ण जुलुसमा बाटोमा हिँड्न खोजेको निहत्था जुलुसमाथि जुन बर्बर आक्रमण गरियो र अहिलेसम्म घाइते बनाएर हिँड्न नसक्ने अवस्थामा पुर्याइएको छ, यिनीहरूको विषयमा र यो मान्छे, यो अध्यक्ष, सहकारी पीडितहरूको अध्यक्ष कुशलवजी, जसलाई त्यो घटना घट्नुभन्दा अघिल्लो दिनमा दुईजना मान्छेले पिछा गरेको, पुलिसलाई पक्राउ गरेर सपुर्द गरिएको र पुलिसले, महाराजगञ्ज पुलिसले यो मान्छे पुलिसै रहेछ, हामीले यसलाई हाम्रो कब्जामा लिएका छौँ भन्ने जानकारी हामीलाई दिएको छ। त्यस्तो मान्छेको खोजबिन नगरिकन त्यसमाथि भोलिपल्ट यो आन्दोलनको कार्यक्रम आयोजना गर्दाखेरि जसरी साङ्घातिक आक्रमण वर्दीधारीहरूबाट गरियो, यिनीहरूको विषयमा केही नबुझिनु, केही नगरिनु र विज्ञप्तिमा केही नहुनु यो लज्जाको विषय हो। तपाईँहरू ऐना हेर्नुहोस्, तपाईँहरूलाई लाज लाग्नुपर्छ यदि तपाईँहरूसित नैतिकता र विवेक छ भने। आयुक्त, प्रमुख आयुक्त र आयुक्तजीहरू, मैले भन्दैछु तपाईँहरूलाई, अझै पनि समय छ। यो सहकारी पीडितहरूको विषयमा तपाईँहरूले मानव अधिकारको क्षेत्रबाट जे गर्नुपर्ने हो तुरुन्त गर्नुहोला, गर्नुहुन्न भने यो विषय हाम्रो लागि छुट्टै अनुसन्धान र मुद्दा मामिला आदि इत्यादिको उठान गरेर सम्बद्ध निकायलाई गुहार गर्नुपर्ने विषय नबनोस्। मैले यहाँबाट यहाँहरूलाई निवेदन गरेँ। र थप कुरा के कुरा गर्न चाहन्छु आयुक्तहरूकै सन्दर्भमा भने, त्यो गर्नुपर्ने स्थिति यदि हामीलाई तपाईँहरूले दिलाउनु भयो, त्यो स्थितिलाई सिर्जना गराउनु भयो भने त्यो स्थितिबाट हामी गुज्रिसके पछाडि हामी यो स्थितिमा आइपुग्यौँ, यिनीहरू यस्ता हुन् भनेर तपाईँहरूको विरुद्धमा छुट्टै प्रतिवेदन बनाएर यो राष्ट्रसङ्घीय मानवाधिकार र अन्तर्राष्ट्रिय मानवाधिकार नियोगहरू समक्ष हामीहरूले प्रतिवेदन बनाएर पेश गर्न नपरोस्। यो तपाईँहरूलाई एउटा अर्ली वार्निङको रूपमा मैले यहाँबाट निवेदन गरिराखेको छु र म सत्य र न्यायको खोजी अभियानको नेतृत्व गरेर यो कुराहरू गरिराखेको छु। यसलाई दिमागमा राख्नुहोला प्रमुख आयुक्त र आयुक्तज्यूहरू। त्यसकारण जे गर्नुपर्ने हो सहकारी पीडितहरूको हकको लागि सरकारलाई के कस्तो किसिमको निर्देशन वा दबाब तपाईँहरूले दिनुपर्ने हो दिनुहोला भन्ने म आशामा छु अझै पनि। त्यसकारण हामी यी सबै मैले भर्खरै के बोलेँ ती सबै कुराहरू गर्नुपर्ने घडीमा हामीलाई नपुर्याउनुहोस्। मैले यस विषयमा यति नै निवेदन गरेँ। र अरू कुराहरू साथीहरू धेरै समस्यागत कुराहरू छन्। राज्यले वास्तवमा राज्य आतङ्क मचाइराखेको छ, कानुनै बनाएर राज्य आतङ्क मचाएको छ। त्यसमा हामीहरू कहिलेकाहीँ दिनेश त्रिपाठीजीहरू, बालकृष्णजीहरू, अरू साथीहरू हामी मुद्दा लिएर अदालतमा जान्छौँ। राज्य आतङ्कको कुरा गर्दाखेरि मैले सरकारी वकिल कार्यालयको कुरा गरेँ, मानवाधिकारको कुरा गरेँ, अनि यो राज्य आतङ्क यसरी उठ्दाखेरि यो विषयहरूलाई यो गरिनु हुँदैन, कानुन र संविधानको विपरीत हुन्छ भनेर जस्तै अस्ति भर्खरकै यो लीला वल्लभजीको मुद्दा, उहाँलाई मुद्दा नचलाउने निर्णय सरकारको महाधिवक्ताले गरिसके पछाडि यो महाधिवक्ताको अकर्मण्यता हो, संविधान विरुद्धमा यो काम छ, यसलाई सर्वोच्च अदालतले हेर्नुपर्छ, व्याख्या गर्नुपर्छ भनेर मुद्दा गर्ने मेरा मित्र दिनेश अधिकारी वरिष्ठ अधिवक्ताजी यहीँ हुनुहुन्छ। उहाँको मुद्दालाई दरपिट गरियो। यस्तो छ, यो राज्य आतङ्कको भाँति रूप रङ त्यसलाई दरपिट गरियो। दरपिटको विरुद्धमा हामीहरू मुद्दा लिएर गयौँ। दरपिटको मुद्दा लिएर जाँदाखेरि अदालतले दर्ता गर्ने आदेश गर्नुपर्ने ठाउँमा त्यति संवेदनशील मुद्दा कानुन मन्त्री, प्रदेशको कानुन मन्त्रीले मानव तस्करीमा सामेल भएको छ, उसका विरुद्ध मुद्दाको फाइल उठेको छ, तथापि त्यो मुद्दालाई मुद्दा नचलाउने निर्णय गर्ने महाधिवक्ताको निर्णयलाई सर्वोच्च अदालत प्रशासनले दरपिट गर्छ। सर्वोच्च अदालतको प्रशासनले दरपिट गर्ने होइन, अदालतले यसलाई व्याख्यात्मक रूपमा लिनुपर्छ, व्याख्या गर्नको लागि मुद्दा लिनुपर्छ भनेर हामीले अदालतमा जाँदाखेरि फेरि दिनभरि वरिष्ठ अधिवक्ताहरूको बहस, निवेदक दिनेशजी आफै हुनुहुन्थ्यो, म आफै पनि थिएँ, अरू साथीहरू पनि हुनुहुन्थ्यो। दिनभरिको बहस सुनियो, हामीले गऱ्यौँ, उहाँहरूले सुन्नुभयो। फेरि आदेश के हुन्छ भने कानुनै बमोजिम गर्नु भन्ने आदेश हुन्छ र त्यही दरपिट आदेशलाई अदालतले सदर गरेर अदालतको ढोका बन्द गर्छ। यहाँ हेर्नुहोस् है साथीहरू, आम नेपाली नागरिक, सम्पूर्ण सत्ता नागरिकहरू, तपाईँहरूले बुझ्न जरुरी छ हामी के कुराको निवेदन गर्दैछौँ। हामी काम नपाएर त्यसै यो बुद्धि विलासको लागि अदालत जाने मान्छेहरू होइनौँ। अदालतको रूप हेर्नुहोस् कस्तो छ। त्यसकारण हामी के भन्दैछौँ भने राज्यलाई नियन्त्रण गर्ने स्वतन्त्र निकाय हो राज्य, न्यायपालिका, अदालत। तर पनि त्यस्तो अवस्था देखा परेको छैन। राज्यले जे जस्तो किसिमको बदमासी गरेको छ, कानुन र संविधानको उल्लङ्घन गरेको छ, त्यसलाई ढाकछोप गर्ने कतिपय अवस्थामा अदालतले त्यो काम गरेको छ। लीला वल्लभ अधिकारीको मुद्दा दर्ता नगर्नु यो एउटा उदाहरण हो। हुन त प्रधान न्यायाधीशहरू अवैध रूपमा नियुक्ति भए भनेर त्यति बेला हरिकृष्ण कार्की र विश्वम्बर प्रसाद श्रेष्ठ प्रधान न्यायाधीश हुँदाखेरि अवैध रूपमा नियुक्ति भएको भनेर मुद्दा लाने मान्छे म नै थिएँ। म प्रधान न्यायाधीश हुन मुद्दा लगेको थिइनँ मैले, तर त्यो मुद्दालाई पनि त्यसरी नै थन्को लगाएर राखिएको अवस्था हो। अझै मान्नुहोस्, तपाईँहरू अचम्म मान्नुहोला तपाईँहरू यो कुरा सुन्दाखेरि कि अहिलेको प्रधान न्यायाधीशको नियुक्ति पनि अवैध नै छ र अहिलेको प्रधान न्यायाधीशको नियुक्तिका लागि पनि विरुद्धमा पनि हामी अभियानमा पद्धतिको, प्रक्रियाको र कानुनी शासनको लागि, संविधानवादको लागि लड्ने मान्छेहरू हौँ। त्यसकारण मैले हिजो दुईजना प्रधान न्यायाधीशको विरुद्ध मुद्दा त्यही अवस्थामा, त्यही अवैधताको अवस्थामा लानु पर्दाखेरि अहिलेको बहालवाला सम्माननीय प्रधान न्यायाधीशज्यूको विरुद्धमा पनि हामी मुद्दाको तयारी गर्दैछौँ। भोलि पर्सि वा यो हप्ताभित्र हामी कुनै पनि हालतमा त्यो मुद्दा लान्छौँ। हामीलाई यो पनि थाहा छ कि त्यो मुद्दा फेरि पनि दर्ता गरिँदैन। यो हेर्नुहोस्, मैले यो किन भनिराखेको छु भने देशको अवस्था यो छ। तपाईँहरू सहकारी पीडितहरूलाई मात्रै पीडा दिएको अवस्था होइन, राज्य संयन्त्र कहीँबाट काम नलाग्दो गरेर यो शिथिल बनाइसकिएको अवस्था छ र यिनीहरूले यो राज्य संयन्त्रलाई शिथिल बनाउँदा बनाउँदैको अवस्थामा त्राहिमाम पार्ने, उपचारका कुराहरू नगर्ने, बोल्ने मान्छेलाई थुन्ने, आज कत्रो इस्युमा दुर्गा प्रसाईलाई थुनिएको छ। दुर्गा प्रसाईले भनेका कुराहरू गलत हुन सक्लान्, दुर्गा प्रसाईले दाबी गरेको कुराहरू गलत हो वा होइन कानुनले निर्क्यौल गर्ला, तर हामी के भन्छौँ भने त्यसको प्रारम्भिक रूप रङ्ग हेर्दाखेरि यो विवाद धेरै अगाडिदेखि दुर्गा प्रसाईले उठाउने गरे विवाद हो। यो अहिले उहाँलाई थुनिएको अवस्था छ मुद्दा चलाउनलाई। तर हामी के भन्छौँ भने यो विवाद उठिसके पछाडि यो म होइन, मैले यसो गरेको छैन भनेर प्रधानमन्त्रीले अहिलेसम्म भन्नुभएको छ? भन्नुभएको छैन नि। किन भन्न सक्नु भएन उहाँले? र यो विषयमा नेपाली नागरिकहरूले खोजबिन गर्नुपर्ने अवस्था रहन्छ कि रहँदैन? रहला नि। भोलि कानुनको प्राविधिक रूपमा त्यो मुद्दालाई टुङ्गो लगाइएला, कस्तो अवस्थामा त्यो मुद्दा जान्छ त्यो हेर्न बाँकी छ। अदालतले के भन्छ, प्रमाणको मूल्याङ्कन कसरी हुन्छ त्यो हेर्न बाँकी छ। धेरै ठुला ठुला कुराहरू छ र अहिले बोल्ने मान्छेलाई त्यसरी थुनिएको छ। ठिक छ, एउटा रवि लामिछानेलाई पनि मुद्दा सहकारी चलाइयो, तर यहाँ सन्दर्भ के छ भने रवि लामिछानेलाई सहकारी मुद्दा चलाउँदाखेरि काङ्ग्रेसको धनराज गुरुङलाई र यो लीलावल्लभ के हो र ऋषिकेश पोखरेल, हेर्नुहोस् त, यो लेखा समितिको अध्यक्ष, सरकारको लेखा दुरुस्त छ कि छैन भनेर जाँच्नुपर्ने एउटा समितिको अध्यक्ष जो सहकारी ठगीमा जसका विरुद्धमा आरोप लाग्छ र उसलाई मुद्दा चलाइँदैन, उसलाई लुकेर भागेर हिँड्ने काममा सरकार सहयोगी भएर बस्छ अनि उसलाई मुद्दा नचलाउने, अनि उसलाई मुद्दा नचलाउने, अरू काङ्ग्रेसका मान्छेहरूलाई मुद्दा नचलाउने, अनि अरबौँ ठगेर हिँड्ने धेरै काङ्ग्रेसका निकटस्थ मान्छेहरू, पदीय हैसियतमा रहेका मान्छेहरू वा एमालेका मान्छेहरू र वा माओवादीका मान्छेहरूलाई मुद्दा नचलाउने। यो अवस्थामा जे जस्तो किसिमको आवाज सडकमा उत्रेको छ, मलाई लाग्छ यो रवि लामिछानेलाई जसरी मुद्दा चलाइयो त्यो मुद्दा चलाइएको ठिक होइन भन्ने मात्रै त्यो आवाज होइन। यो आवाज म सिद्ध्याउँदैछु, यो आवाज भनेको यो सरकार सरकारको रूपमा छैन र यो ठुला दलले चलाएको अहिलेसम्मको सरकारलाई कायम राखिनुहुन्न भन्ने आवाज पनि हो। र यो आवाजको लागि जसरी जनताहरू अहिले सडकमा उत्रेका छन् अरू मोफसलका सडकहरूमा, यो वास्तवमा मलाई लाग्छ विद्रोहको झिल्का हो साथीहरू। यहाँ खासैमा विद्रोह भएको छैन। यहाँभन्दा अगाडिको विद्रोह के थियो र के भयो, त्यो विद्रोहलाई के भनिन्छ म फेरि यो उच्चारण गरिराख्न चाहन्न। साँच्चैमा नेपालीहरूलाई नेपाली बनाउने, नेपालको राष्ट्र जोगाउने, राष्ट्रियताको सम्वर्धन गर्ने विद्रोह हुन बाँकी छ। त्यो विद्रोहको झलक निस्किसकेको छ। तर म एउटा कुरा के राख्न चाहन्छु, त्यो विद्रोहमा सामेल वा मोफसलमा कुनै आन्दोलनमा सामेल नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भने त्यो विद्रोहले वास्तवमा कुनै एउटा मुद्दा विशेषमा कसैलाई प्रतिवाद प्रतिपक्ष बनाउने वा नबनाउने भन्ने कुरामा सीमित नरहोस्। त्यो विद्रोह वास्तवमा देशमा ठुलो परिवर्तन ल्याउने खाँचो छ। त्यो परिवर्तन ल्याउनको लागि उठेको विद्रोह होस् र त्यो आगोको झिल्कालाई वास्तवमा एउटा डढेलोको लप्काको रूपमा यसलाई विकसित गर्नुपर्ने जरुरत छ। यो सरकारलाई वास्तवमै अपदस्थ गरिनुपर्ने अवस्था छ। यो हुन नसकेको अवस्थाका कारणले अब नेपालीहरूले यो अन्तिम एउटा आन्दोलन एउटामा जनताहरूलाई सहभागी गराएर आउनुपर्ने अवस्था छ साथीहरू। र मलाई लाग्छ के भने अहिले जे जसरी आतङ्कहरू मचाइएको छ नि, बोल्ने मान्छेहरूलाई थुन्ने आदि इत्यादि झुटा मुद्दाहरू लगाउने, कुशलब्जीहरूलाई पीडा बोकेर न्याय माग्नेहरूलाई कुटपिट गर्ने, मानवाधिकार आयोग नबोल्ने। र मलाई के पनि थाहा भएको छ, आज मात्रै बिहानको कुरा तपाईँहरूलाई यो सूचित गरौँ यसै मार्फत। नेपालमा जे जस्तो भएको छ, राज्य दोहन कसरी भएको छ र राज्य चलाउने ठुला दलका शासकहरूले जसरी राज्यको शक्ति दुरुपयोग गरिराखेका छन्, राज्य आतङ्क मचाइराखेका छन्, यस विषयमा सचित्र समाचार दिने वा अरू अन्य तरिकाले जस्ताको तस्तै समाचार सम्प्रेषण गर्ने मोफसलमा विदेशमा बस्ने साथीहरू, मलाई लाग्छ बिहानको मेरो वार्तामा टङ्क दाहालजीलाई समेत अमेरिकामा यहाँबाट तर्साउने काम सरकारी पक्षबाट भएको यो सूचना हामीले प्राप्त गरेका छौँ। बिहान मात्रै सपुर्दगी कानुनको विषयमा मैले केही विदेशीहरू, विदेशमा बस्ने साथीहरूसित कुरा गरेको छु। त्यति सजिलो छैन। यस्तो नालायक सरकारले जो आफू सरकारको रूपमा छैन, सरकारको रूपमा सञ्चालन हुन सकेको छैन, उसका विरुद्धमा नेपाली जनताको हक हितको लागि, नेपाली जनताहरूलाई सुसूचित गराउनका लागि र सरकारमा बस्ने मान्छेहरूको अकर्मण्यताको विषयमा जस्ता कुराहरूको पटाक्षेपण उहाँहरूले बाहिरबाट पनि गरिराख्नु भएको छ। त्यसबाट अत्तालिएर विदेशमा बस्ने टङ्क दाहाल जस्ता स्वतन्त्र बुद्धिजीवी र स्वतन्त्र यो अभियन्ता जस्ता साथीहरूलाई पनि धम्काउने र थर्काउने काम कुराहरू भएको सूचना हामीले पाएका छौँ। यस विषयमा हामी बडा सजग पनि भइराखेका छौँ। बडा चनाखो भएर हामीले यसको विकसित रूपहरू के के हुन जाँदैछ त्यसलाई पनि हामी विश्लेषण गर्दैछौँ। त्यसकारण म के कुरालाई भन्दै तपाईँहरूसित बिदा हुन चाहन्छु भने साथीहरू, राज्यले जे जस्तो तरिकाले अहिले सबैलाई यो त्राहिमाम बनाएको छ, यो भनेको के हो भने यिनीहरूले आफ्नो धरातल, आफूले टेकेको खुट्टा भाँसिएको अनुभूत गरिराखेको अवस्था हो। राज्य डराएको हो। जब राज्यले मुद्दा चलाउने निकायलाई मुद्दा नचला भन्छ, सुरक्षण गर्छ, अनि न्याय दिनुपर्ने मान्छेहरूलाई न्याय दिन सक्दैन, कानुन बनाएर सहकारीहरूको पैसा लुट्छ, सहकारीमा बचतकर्ताहरूको पैसा लुट्छ, तिनीहरूलाई न्याय दिने काम गर्दैन र अरू कुनै पनि निकायहरूलाई निकायको रूपमा चल्न दिँदैन र अदालतले मुद्दा दर्ता गर्न नदिनको लागि, राज्य विरोधी कुनै पनि मुद्दा दर्ता नगर्नको लागि ढोका बन्द गर्दछ। यस्ता धेरै उदाहरणहरू छन् साथीहरू। मैले एक दुईवटा कुराहरू थपिहालेँ, तपाईँहरूलाई काम लाग्ने कुरा छ। यो अस्ति भर्खर जुन यो टिआरसी विधेयक पारित भएको छ नि, यो टिआरसी विधेयकको विषयमा वास्तवमा पीडितहरूलाई न्याय दिने नभइकन पीडकहरूलाई छुटकारा दिने किसिमको प्रावधानहरू संशोधन गर्नुपर्छ भनेर डाक्टर ज्ञान बस्नेत समेतले दिनुभएको मुद्दामा पनि अस्ति सोकज मात्रै भएको छ। त्यसमा हामीले अन्तरिम आदेशहरू दिनभरिको बहसमा पनि हामीले जारी गराउन सकेनौँ, संवैधानिक इजलासलाई हामीले मनाउन सकेनौँ र हामीले भन्यौँ सोकजै मात्रै हो, यस मुद्दाको निदान राम्रोसित यसले गर्न सक्दैन भने मुद्दै खारेज गर्दा पनि हुन्छ भनिसकेपछि त्यहाँ अर्कै किसिमको छलफल न्यायाधीशहरूसित भयो, हामीहरूको नै, त्यतातिर म जान चाहन्न। मैले के भन्न खोजेको भने मुद्दा लाँदाखेरि दर्ता हुँदैन, अनि कुनै कुनै मुद्दाहरू दर्ता नै भइहाल्यो भने पनि जे जस्तो किसिमको आदेशहरू हामीले अपेक्षा कानुन बमोजिम संविधान बमोजिम गरेका छौँ त्यो आदेशहरू हुन सक्दैन र यसलाई खालि प्रोलोङ गरिने किसिमको कुराहरू हुन्छ। त्यसबाट के बुझिएको छ भने राज्यले आफू मातहत रहन नसक्ने निकायहरूलाई पनि सकेसम्म हारगुहार गर्ने, अनुनय विनय गर्ने र यो राष्ट्रहितको पक्षमा आएका मुद्दाहरूलाई पनि असर पार्ने काम कुराहरू गर्ने गराउने गरेको जस्तो हामीलाई त्यो भान भएको छ। त्यसकारण मैले के जानकारी गराउन चाहन्छु यहाँहरूलाई भनेदेखि राज्यले अबको अवस्थामा भनेको यिनीहरू आफ्नै छायादेखि डराएको तर्सेको अवस्था हो, त्यसकारण यी यावत कुराहरू गरिराखेको छ। बिस्तारै हेरौँ, तपाईँहरू एकताबद्ध भएर अगाडि आउनुहोस्। हामीले साथ दिनुपर्ने अवस्थामा हामी साथ दिन्छौँ। कानुनी लडाइँ हामीहरूको आफ्नो ठाउँमा छँदैछ। सहकारी पीडितहरूलाई जे जस्तो अवस्थामा पुर्याइएको छ यसको न्यायको खोजको लागि हामी जहाँ जे जसरी जहाँसम्म जानुपर्ने अवस्था छ र हामीले साथ दिनुपर्ने अवस्थाहरू आउँछ। त्यसका लागि म व्यक्तिगत रूपमा पनि र सत्य र न्यायको खोजी अभियानको तर्फबाट पनि मेरो टिमका साथीहरू हामी लाग्ने नै छौँ। त्यसका लागि तपाईँहरू एकजुट भएर अझै पनि एकदमै अनवरत तवरबाट सडकमा आउने वा आवाजहरू बुलन्द गर्ने काम गर्दै गर्नुहोला। हामी सधैँ तपाईँहरूको साथमा रहनेछौँ। म आजलाई यति मात्रै भने।